जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगाली लानु ल, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै
सल्यान जिल्लाकै दुर्गम स्थान दार्मा गाउँपालिका वार्ड नम्बर 6 मलिक्चा, जहाँ हरेक प्रकारका मानिसहरू बसोबास गर्छन्, त्यही गाउँमा कलाकार बन्ने सपना देख्दै बसेका छन् दिपक बिश्वकर्मा।
सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो याद।
उकाली ओह्राली भन्ज्याङ चौतारी वनपाखा गर्दै गाउने त्यो सुरिलो आवाज आज हाम्रो मिडियाबाट प्रसारण गरेका छौँ। निम्न आर्थिक अवस्था भएकै कारण गीत रेकर्ड गर्न नपाएका दिपक अहिलेसम्मै त्यो सुरिलो आवाज सल्यान जिल्लाकै एउटा रमणीय गाउँमा कुण्ठित गर्न बाध्य भएका छन्।
साथीभाइहरूले राम्रो छ भन्नुहुन्छ, राम्रै छ भन्नुहुन्छ, कहीँ गीत रेकर्डहरू गर भन्नुहुन्छ।
के छ गीत रेकर्ड गर्ने अवस्था?
अब अहिले माहौल चाहिँ ठ्याक्कै त्यस्तो अहिले चाहिँ गीत रेकर्डिङ गर्ने चाहिँ भएको छैन।
कला अनि गला हुँदाहुँदै पनि आर्थिक अवस्था कमजोर भएकै कारण गीत रेकर्ड गर्न नपाएका दिपकसँग आज हामीले रमाइलो कुराकानी गरेका छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेको कुरा कमेन्ट गर्नुहोला।
सुर्ता हो के माया हो, ज्यान जुरो जुरो भो, सन्काइदेऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो।
सबैलाई नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ग्राफिक्स मिडिया स्टुडियो। यति बेला म सल्यान जिल्लाको दार्मा गाउँपालिका वडा नम्बर 6 मलिक्चामा आइसकेको छु। यहाँ एकदमै राम्रो गीत गाउने भाइ छन् भन्ने खबर पाइसकेपछि हामी यति बेला दार्मा गाउँपालिका वडा नम्बर 6 मलिक्चामा आइसकेका छौँ। भाइको प्रतिभालाई देखाउँछौँ, कस्तो गाउनुहुन्छ होइन, उहाँको प्रतिभालाई देखाउँछौँ। दर्शकमा देखाइसकेपछि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। म भाइलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
हजुर नमस्कार,
हजुरको परिचयबाटै।
मेरो नाम दिपक बिश्वकर्मा, घर सल्यान जिल्ला दार्मा गाउँपालिका मलिक्चा। म चाहिँ अहिले बाह्रमा पढ्दैछु।
हजुर,
त्यति हो।
मिठो गीत गाउनुहुन्छ भन्ने खबर पाइसकेपछि हामी आएका छौँ।
हजुर
सुरुमै गीतबाट सुरु गरौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउँला।
हजुर। जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगाली लानु ल, यादहरूमा मै बाँचुला, कहानी यो अधुरै साँचुला, किन माया बस्छ आफै दुख्नलाई, किन माया बस्छ आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै गली गए मै ढली गए नि, एक्लै भए नि।
दर्शकहरूले पक्कै पनि मन पराउनु हुनेछ होइन, हजुरको आवाजलाई।
हजुर
यति राम्रो गीत गाउनुहुँदो रहेछ होइन। कतै सिक्नु भएको थियो सङ्गीत क्लासहरू लिनुभएको?
मैले नै अहिलेसम्म सिकेको छैन।
सिक्नु भएको छैन है।
हजुर
यो सुनेकै भरमा यस्तो गाउनुहुन्छ है,
हजुर, सुनेकै भर।
कति मिठो गीत। पक्कै पनि दर्शकहरूले मन पराउनु हुनेछ होइन।
हजुर
यो गीत कसले गाउनुभएको हजुरलाई थाहा छ?
हजुर, सुजन चापागाईको यो गीत हो।
हजुर,
म चाहिँ अलिक बढी सुजन चापागाईकै सुन्छु गीतहरू।
उहाँको अलिकति फ्यान हो कि जस्तो लाग्यो।
हजुर, उहाँको चाहिँ म फ्यानै हो।
बिग फ्यान है होइन।
हजुर, नै छैन भेट।
भेट्नु भएको छ कहिले? भेट भएको छैन है।
हजुर, अलि कन्सर्टतिर जानुहुन्छ, तर खासै महोत्सवहरूमा जानु।
हजुर। कहिलेदेखि हजुरलाई इच्छा लाग्यो गीत गाउने? सानैदेखि हो कि?
अब सानैदेखि भन्दाखेरि अलि सानो हुँदाखेरि त त्यति थाहा थिएन।
हजुर,
जब 7-8 वर्षको हुँदाखेरि अलिअलि।
7-8 वर्ष थाहा पाउने भएपछि।
हजुर हजुर, अलिअलि रेडियोहरूमा सुन्ने, मोबाइलहरूमा सुन्ने, अनि मादलहरू यसो बजाउँदाखेरि अलिअलि गीतहरू गुनगुनाउने।
हजुर, नाचगानमा पनि खुब जानुहुन्छ कि जस्तो लाग्यो है?
हजुर, नाचगानमा चाहिँ
गाउँघरतिर पूजापाठ होइन, बिहेहरूमा
हजुर हजुर जाने, रमाइलो गर्ने।
नाचगानमा दिपक आइज भनेर होइन सबैले बोलाउनुहुन्छ होला है?
हजुर हजुर,
कतिजना लिएर जानुहुन्छ साथीहरू?
साथीहरू छौँ, हाम्रो टिमै हुन्छ।
टिमै नाचगानमा जाने टिमै हुन्छ होइन?
हजुर हजुर, टिमै हुन्छ, अनि रमाइलो गर्ने।
पक्कै पनि राम्रो गीत गाउनुहुँदो रहेछ।
हजुर
गाउँठाउँमा पनि यस्तो लुकेको प्रतिभा रहेछ होइन? हामी आएर एकदम खुसी लाग्यो, हामीले हजुरलाई भेट्न पाउँदा हामी खुसी भएका छौँ।
हजुर, धन्यवाद।
अब अर्को गीत सुनाउनु नि त।
सुर्ता हो के माया हो, ज्यान जुरो जुरो भो, सन्काइदेऊ कि बोलिदेऊ, भन्देऊ के कुरो हो।
के भन्नुहुन्छ बुवा मम्मीहरूले गीत गाउँदै गर्दाखेरि सुन्नु भएको छ गीत गाएको?
हजुर, म गाउँछु घरमा पनि।
गाउनुहुन्छ होइन?
हजुर, राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ।
हजुर
घरमा पनि यो साङ्गीतिक माहौल छ कि क्या होइन?
हजुर, साङ्गीतिक माहौल धेरै छ हाम्रो घरमा।
बुवा मम्मीले नि गाउनुहुन्छ?
बुवाले गाउनुहुन्छ।
बुवाले गाउनुहुन्छ।
हजुर, थोरै थोरै गाउनुहुन्छ।
के भन्नुहुन्छ कहिले
अनि दाइले चाहिँ उहरू बजाउनुहुन्छ गिटारहरू।
गिटार बजाउनुहुन्छ?
हजुर, गिटारहरू, केसियोहरू बजाउनुहुन्छ।
हजुर।
अनि त्यहीबाट।
कहिलेकाहीँ के भन्नुहुन्छ अब होइन, त्यो गीत गाएको मिलेको छैन, अब गिटारहरू बजाउनेलाई केसिनो बजाउने गाउनेलाई त अलिकति थाहा हुन्छ नि त होइन?
हजुर, दाइहरूले भन्नुहुन्छ यो चाहिँ अब गीत गाएर चाहिँ कुनै गीतहरू गाउँदाखेरि यो यहाँतिर मिलाएको छैन, यस्तो यस्तो भन्नुहुन्छ।
भन्नुहुन्छ, सिकाउनुहुन्छ होइन?
हजुर, सिकाउनुहुन्छ।
तर बाहिर गएर कहीँ सङ्गीत क्लासमा चाहिँ सिक्नु भएको छैन होइन?
नै अहिलेसम्म छैन सिके।
दाइले कतै सिक्नु भएको हो?
नै दाइले सिक्नु भएन, युट्युबमा हेर्ने त्यत्तिकै।
हजुर। ए के भन्नुहुन्छ साथीभाइहरूले गीत गाउँदै गर्दा होइन, डाँडापाखा काम गर्दै गर्दा गीत गाउने बेला साथीभाइहरूले नि सुन्नुहुन्छ होला हजुरको आवाजलाई?
हजुर, साथीभाइहरूले राम्रो छ भन्नुहुन्छ, राम्रै छ भन्नुहुन्छ, कहीँ गीत रेकर्डहरू गर भन्नुहुन्छ।
के छ गीत रेकर्ड गर्ने अवस्था, माहौल के छ घरतिर?
अब अहिले माहौल चाहिँ ठ्याक्कै त्यस्तो अहिले चाहिँ गीत रेकर्डिङ गर्ने चाहिँ भएको छैन।
के छ अब? यति राम्रो गीत गाउनुहुन्छ हजुरले होइन, Nepal Idol, the voice of नेपालहरू होइन, यस्तोमा कहिले जानु भएन, कहिले अडिसनहरू दिनु भएन?
हजुर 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 हजुर, नै छैन, अहिलेसम्म अडिसन दिएको छैन, तर पछाडिको चाहिँ सपना हो त्यो, त्यहाँ स्टेजमा जाने सपना चाहिँ हो।
हजुर, चढ्ने
हजुर
त्यही त अहिले पछिल्लो अवस्थामा थुप्रै छ नि त होइन? अब नेपाल आइडलदेखि लिएर the voice of Nepal चर्चित चर्चित सोहरू छ।
हजुर हजुर, अब पछाडिको सपना हो त्यो।
पछाडि सपना होइन, तयारीमै हुनुहुन्छ त्यसको मतलब?
हजुर हजुर, तयारीमै हो, तयारीमै छु भनौँ।
अब पछाडि अब केही समयपछि, अब 1-2 वर्षपछि जाने सोचमा हुनुहुन्छ।
हजुर
स्कुलमा पनि गाउनुभयो होला हजुरले कहिले अब होइन, कार्यक्रम हुन्थ्यो होला शुक्रबारे कार्यक्रमहरूमा?
हजुर, म स्कुलतिर, हजुर, प्रायः जसो स्कुलतिर म गाउँछु। कार्यक्रमहरूमा चाहिँ कार्यक्रमहरू हुन्छ स्कुलमै, कक्षा कोठामा पनि गाउँछु म, साथीहरूले गाऊ भन्नुहुन्छ।
हजुर।
हजुर, त्यो
सर म्यामहरूले के भन्नुहुन्छ त्यो बेला?
सर म्यामहरूले चाहिँ राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ
हजुर, राम्रो छ, तिम्रो भोइस राम्रो छ, केही न केही गर्नुपर्छ तिमीले भन्नुहुन्छ।
भन्नुहुन्छ होइन?
हजुर।
ल अर्को गीत सुन्छौँ हामी। दर्शकहरूलाई फेरि अर्को गीत सुन्न आतुर हुनुभएको छ होइन? अर्को गीत सुन्छौँ फेरि।
आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथी, हो आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथी। तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती। सल्लाह झै आमा सुसाइरहिन् सल्लाह झै आमा सुसाइरहिन्, एक्लै कोठा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
एकदमै राम्रो गीत गाउनुभयो, दर्शकले पक्कै पनि मन पराउनुहुन्छ हजुरको आवाजलाई।
हजुर,
कुनै सङ्गीतकारले यो आवाज सुन्नुभयो भने हजुरलाई काठमाडौँसम्म बोलाउनुहुन्छ गीत रेकर्ड गर्नको लागि होइन? के भन्नुहुन्छ हजुरको भिडियो हेर्दै गर्नुभएका होइन सङ्गीतकारहरू, कसैले कलाकारहरू, गायकहरूले सुन्नुभयो भने के भन्नुहुन्छ उहाँहरूलाई?
माया गरिदिनु होला भन्न चाहन्छु। सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला अनि कमेन्टहरू गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई।
बुवा मम्मीलेहरूले पनि सपोर्ट गर्नुहुन्छ होइन? राम्रो
हजुर, सपोर्ट चाहिँ घर परिवारमा धेरै सपोर्ट छ।
के गर्नुहुन्छ बुवा मम्मीले?
अब काम चाहिँ त्यत्तिकै घरमा कृषि किसानहरू।
कृषि नै होइन, त्यति ठुलो केही छैन होइन, अब काम घरतिर।
हजुर हजुर हजुर। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
आहा, एकदमै मिठो आवाज। अब आउने भावी कलाकार भन्न चाहेँ मैले होइन, सबैले मन पराउनुहुनेछ हजुरको यो अन्तर्वार्ता हेर्नुभयो भने सबै दर्शकहरूले मन पराउनुहुनेछ हजुरलाई, हजुरको आवाजलाई खोजी खोजी हेर्नुहुनेछ भन्ने आशा लिएका छौँ हामीले।
हजुर हजुर। तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई ओ देखेर पिरती गाँसेको, पिरती गाँसेको।
के भन्नुहुन्छ होइन, दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
माया गरिदिनुहुन्छ, म पनि हाल्छु थोरै थोरै भिडियोहरू हाल्छु आफै गाएर।
हजुर हजुर हजुर,
अब यो भिडियोलाई पनि धेरै माया गरिदिनु होला अनि कस्तो लाग्छ तपाईँहरूलाई कमेन्टहरू गरिदिनु होला अनि त्यो कमेन्ट अनुसारको मलाई हौसला प्रदान हुन्छ, त्यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
के छ घरको अवस्था? आफैले गीत रेकर्ड गर्ने अवस्था के छ हजुरको?
अहिले त्यस्तो गीत रेकर्ड आफैले रेकर्ड गर्ने अवस्था चाहिँ अहिले खासै त्यति छैन।
त्यस्तो छैन होइन,
हजुर, अब पछाडि हेरौँ।
पछिसम्म के हुन्छ होइन?
हजुर, पछिसम्म के हुन्छ अवस्था, घरको अवस्था।
कहिले भन्नु भएन बुवा मम्मीले गीत रेकर्ड गर्नु जा भनेर आफैले?
हजुर, भन्नुहुन्छ सिक्नुपर्छ त सिक्नुपर्छ।
अझै सिक्नुपर्छ भन्नुहुन्छ होइन?
हजुर, म्युजिक चाहिँ सिक्नुपर्छ त अझै सिक्नुपर्छ भन्नुहुन्छ।
यति राम्रो आवाज छ, दिनमा कति टाइम रियाज भन्छ नि, रियाज कति टाइम गर्नुहुन्छ, गाउनु ट्राई कतिचोटि गर्नुहुन्छ?
कहिले कसो बिहान साँझ।
बिहान साँझ होइन?
हजुर, टाइम चाहिँ साँझ हुन्छ, अलि दिउँसो पनि म थोरै थोरै गाउँछु।
के गर्नुहुन्छ हजुरले कामकाज के गर्नुहुन्छ?
काम चाहिँ अहिले आजभोलि खासै त्यस्तो काम चाहिँ छैन, मेरो इक्जाम छ 12को।
बाह्रको इक्जाम दिने हो।
हजुर हजुर
ल, तपाईँलाई अग्रिम शुभकामना होइन, तपाईँको इक्जाम राम्रो होस् है, परीक्षा होइन।
हजुर, धन्यवाद। हजुर
हजुरको अब फेरि एउटा गीत सुनौँ दर्शकलाई, कति कुराकानी मात्रै गर्ने, हामी त गीत सुन्ने हो भन्नुभएको छ होला होइन, फेरि अर्को गीत सुन्छौँ हामीले।
हजुर। जतन गरेको दिल मेरो नटिप है यो फुल मेरो, म प्रेममा म डराउँछु, हुने हो कि यो भुल मेरो, हुने हो कि यो भुल मेरो, नआऊ सामु यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी। रम्दी फुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै। रम्दी फुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै। बाँचे भने बाटो फिरनी, मरे भने राइफलको सिरानी।
कति राम्रो लोकदोहोरी, आधुनिक होइन, क्लासिकल गीतहरू जे भन्यो त्यही गाउनु हुँदो रहेछ।
हजुर हजुर।
पक्कै पनि दर्शकहरूले मन पराउनेछ हजुरको आवाजलाई, सबैले माया गरिदिनु हुनेछ। के छ अहिले पछिल्लो अवस्थामा त भाइरल भन्ने चलन छ होइन, त्यो भएर नि हजुर पछाडि यति राम्रो गीत गाउने मान्छे भएर नि कतै मिडियामा या कतै सामाजिक सञ्जालमा नआएको हो कि के लाग्छ?
म
यो भाइरलको विषयलाई लिएर के लाग्छ?
भाइरल चाहिँ अब खै सामाजिक सञ्जालहरूमा चाहिँ मेरा भिडियोहरू प्रायः जसो हुन्छन्, म अपलोड गरिरहेको हुन्छु। अनि अब भ्युजहरू राम्रै गएको हुन्छ हुनलाई, अनि कमेन्टहरू पनि राम्रै गर्नुभएको हुन्छ, अनि सबैले धेरै माया गरिदिनुहुन्छ।
हजुर, सबैले माया गरिदिनु भयो।
अब भाइरल भन्ने त हजुर
सकभर भाइरल नहो होइन, 2-4 दिनको भाइरल नहो, बिस्तारै होइन, बरु पछि लङ टाइमसम्मको लागि हो।
हजुर, बिस्तारै बिस्तारै हजुर राम्रो क्लास लिएर धेरै माथिसम्म जान सकिन्छ कि भन्ने हो।
हजुर,
निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाको फुली, झल्केको त्यो नाको फुली, ज्योति बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए आहा कि फुल हो तिमी जस्तै न्यानो हो, तिमी जस्तै शीतल उनको स्वेटर।
धेरै राम्रो।
अब हामी कुराकानीको अन्तिममा छौँ।
हजुर,
हजुरको भिडियो हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्कार। मेरो यो भिडियोलाई चाहिँ सबैले माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सबै सामु पुर्याइदिनु होला। कस्तो लाग्छ कमेन्टहरू पनि गरिदिनु होला, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ होइन?
हजुर
हुन्छ, अब भने हामी छुट्टिन्छौँ।
हस्,
अर्को पटक फेरि आउँछौँ। हजुरको यो आवाजलाई दर्शकहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो भने होइन, हामी फेरि पनि हजुरको घरमै आउने गरी फेरि पनि कुराकानीलाई आज यहीँबाट बिट मार्छौँ।
हजुर, हुन्छ हुन्छ, हस् हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।